मान्छेको दिमाग कसरी भुटिन्छ सोसल मिडिया र मिडियामा, यसको उदाहरण र अन्तिममा तपाईँले एउटा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। नेपालको लिटरेसी रेट 76%, दुईटा कथा बनाउन सकिन्छ। कथा क धेरै नै राम्रो, जहाँ नेपालको शिक्षा दर हिजो 20% थियो, अहिले 76% हुनुमा सरकारले कस्तो राम्रो काम गरेको, हामीले कति नीतिगत सुधार गर्यौं, कस्तो विद्यालयहरू बने, कस्तो राम्रो है भन्ने होला। कथा ख 76% भनेको त 24% अझै पनि इलिटरेट छन्। त्यो भनेको त हरेक 4 नेपालीमा एउटा नेपाली अझै अशिक्षित छ। शिक्षा नीति कति खराब, सरकार कति खराब है। दोस्रो कथा भन्छ। अब यो क र खमा जुन कथाले मिडियामा र सोसल मिडियामा बढी स्पेस पाउँछ, मान्छेको विचार निर्माण त्यस्तै हुने हो। कथा कले स्पेस पायो भने ए सरकारप्रति जनता पोजिटिभ हुन्छ, कथा खले बढी स्पेस पायो भने सरकारप्रति जनता चाहिँ के हुन्छ, निराश हुन्छ। उदाहरण इन्डियाको लिउँ। इन्डियामा के छ भन्दाखेरि स्टेटले मिडिया कन्ट्रोल गरेको छ, स्टेटले गरेका कति कामहरू चाहिँ यसरी पहिलो क जसरी प्रेजेन्ट गरिन्छ, मोदीले सबै कुरा राम्रो गरेको छन् भन्ने जस्तो बुझिन्छ। तपाईँ मलाई भन्नुहोस्, नेपालमा मिडियाले र सोसल मिडियामा जसले इन्फ्लुएन्स गर्न सक्छन् तिनले कुन खबर बढी चाहिँ सम्प्रेषण गरिराखेको छन्? अब नेपालमा चाहिँ यदि खबर खलाई, कथा खलाई बढी स्पेस दियो, मानौ न रुटिन अफ नेपाल जस्तो प्लेटफर्महरू छन् सामाजिक सञ्जालमा जसको एउटा ठुलो भूमिका छ, अन्य कति प्लेटफर्महरू डेभलप भएको छन्। यदि हामीले ख भन्ने खबरलाई, कथालाई बढी स्पेस दियो भने त मान्छेमा बढी नै निराशा आउने भयो नि। सो यो मैले किन भन्दैछु भन्दाखेरि एउटै फ्याक्ट्सलाई दुई तरिकाले प्रेजेन्ट गर्न सकिन्छ। मान्छेमा आशा जगाउनु छ भने कथा क, मान्छेलाई निराशा बनाउनु छ, सरकारको विरोध गर्नु छ भने कथा ख। यहाँ चाहिँ हामीले सन्तुलन मिलाएर सही रिपोर्टिङ गर्नुपर्ने हुन्छ। एकदमै निराशा पनि बाँड्ने काम गर्नु हुँदैन, सबै कुरा चाहिँ बिग्रिसक्यो भन्ने भाष्य निर्माण पनि गर्नु हुँदैन, केही नै भएको छैन भन्ने कुरा पनि गर्नु हुँदैन। सँगसँगै भइराखेको व्यतिथि विरुद्ध पनि के गर्नुपर्छ, ढोकछाप नगरेर चाहिँ प्रश्न उठाइदिनु पर्ने हुन्छ। मानौ न भोलिको दिनमा यही कुरालाई चाहिँ रुटिन अफ नेपाल बन्दले ओहो नेपालमा त हरेक 4 नेपाली मध्ये एकजना चाहिँ अति नै पढे लेखेकै छैन, साक्षर नै छैन भन्यो भने त निराशा हुन्छ नि। त्यही रुटिन अफ नेपाल बन्दले चाहिँ ओहो नेपालको शिक्षामा त राम्रै प्रोग्रेस भएको छ नि, जति सक्दो जति चाहिएको हो त्यति भएको छैन तर भएको छ है नि भनेपछि जुन कथाले बढी स्पेस पाउँछ त्यस्तो न्यारेटिभ्स डेभलप हुन्छ। तपाईँलाई के लाग्छ नेपालमा सामाजिक सञ्जालहरूले, नेपालका मिडियाहरूले कस्तो कथा प्रस्तुत गर्छन्? आशा देखाउने कि निराशा देखाउने? कथा क जस्तो सम्प्रेषण हुन्छ कि कथा ख जस्तो?